नमस्कार। हिजो बेलुकी लगभग 8 बजे राति दार्जिलिङको मोटर स्ट्यान्डमा दार्जिलिङको एक शिक्षित अनि सचेत युवा सुधन गुरुङ, जसले पहाडमा भइरहेको विशेष शिक्षकको जुन अवैध नियुक्तिहरू विषयलाई लिएर अनि समाजमा भइरहेको जुन चाहिँ एउटा कुसङ्गति छ, जुन एउटा फोहोर राजनीति सँगसँगै यो शिक्षक विषयलाई लिएर जुन चाहिँ पहाडमा चलिरहेको धाँधली छ, त्यसलाई लिएर विगत लामो समयदेखि सङ्घर्ष गरिरहेको थिए। कानुनी रूपमा अनि सडकमा पनि उहाँले विभिन्न तरिकाले यहाँनिर स्वच्छ अनि पारदर्शिताको साथ शिक्षक नियुक्ति हुनुपर्छ भन्ने कुरालाई लिएर सङ्घर्ष गरिरहेको थिए। उक्त व्यक्ति एउटा सचेत समाजको नागरिक सुधन गुरुङमाथि जुन तरिकाले हिजो बेलुकी दार्जिलिङमा आक्रमण भयो, त्यसलाई म घोर निन्दा गर्न चाहन्छु।
प्राणघातक।
किन भन्दा यहाँ गणतन्त्र फर्काएर ल्याएका छौँ, यहाँ शान्ति स्थापित भएको छ, शान्ति बहाली भएको छ भन्नेहरूले पनि यसमाथि जवाबदेही भएको हुनुपर्छ। किन भन्दा बीच बजारमा, दार्जिलिङ बजारको बीच मुटुमा त्यसरी एउटा सचेत नागरिकमाथि आक्रमण हुनु भनेको यहाँ गणतन्त्र कहाँ छ भन्ने प्रश्न यहाँ आउँछ। र यसले गर्दाखेरि समाजको निम्ति चिन्ता गर्नेहरू, लेख्नेहरू, बोल्नेहरू, अघि आएर सङ्घर्ष गर्न चाहनेहरूलाई पनि यहाँनिर एउटा भय सृजना हुन्छ। यसले गर्दाखेरि यस्तो तरिकाले यसरी यो गणतन्त्रको गला निमट्ने काम भयो भने यहाँनिर शोषण अनि एकतन्त्रीय शासन पनि यहाँनिर स्थापित हुने डर हुन्छ। र यो गणतान्त्रिक मुलुकको भारत, यहाँ हामीले आफ्नो विचार स्पष्ट राख्नु पाउनुपर्छ। कानुनी लडाइँ जो छ कोर्टमा चलिरहेको छ, तर त्यसरी जुन तरिकाले सुधन गुरुङमाथि आक्रमण भयो त्यो अति नै निन्दनीय छ। त्यो गणतन्त्रको एकदमै विपरीत छ र त्यसले गणतन्त्रलाई यहाँनिर मास्नु खोजिरहेको, बोल्नु चाहने, अगाडि आएर काम गर्ने, सङ्घर्ष गर्ने, गलतको विरुद्ध आवाज उठाउनेहरूलाई यहाँनिर भय उत्पन्न गरेर, डर सृजना गरेर, यहाँनिर सन्तास फैलाएर यसरी जुन तरिकाले आक्रमण भयो त्यो एउटा अति नै निन्दनीय काम भएको छ र त्यसलाई म घोरभन्दा घोर आपत्ति गर्न चाहन्छु प्रशासन पक्षले। र यस्तो किन यस्तो भइरहेको छ, यो माथि एकदमै कडा निगरानी राख्नुपर्छ र उक्त दोषीहरू को छन् त्यस घटनामा चाँडोभन्दा चाँडो ती दोषीहरूलाई खोजी गरेर, पक्राउ गरेर कानुनी कारवाही गरेको हुनुपर्छ भनी म माग गर्न चाहन्छु। धन्यवाद।